त्यसको लागि हैन। र म एउटा कुरा के भन्छु भने, र म मार्शल आर्टको खेलाडी भएर हैन, म जहिले पनि रिक्वेस्ट गर्छु सबैलाई हैन, र हामीले यो नेपालको लागि नेपाली अभियानलाई हैन मन मुटुबाट नै हैन भित्रबाट नै एकदमै साथ दिनुपर्छ। र मैले पनि 2-4 दिन अगाडि मैले समाजसेवी पनि गरेको थिएँ र युट्युबमा भाइरल पनि भएको थियो त्यो सन्जु बाबाको भनेर स्पर्श नेपाल होइन। म सानो कुरा हजुरहरूलाई भन्न चाहन्छु, म समाजसेवी पनि गर्छु र ठमेलमा एउटा ड्रग्स युज गर्ने, उसको नाम चाहिँ तपाईँको राजकुमार गिरी होइन, उसले चाहिँ ड्रग्स युज गर्दा गर्दा एप्स भएको थियो, तिघ्रा सुन्ने थियो र ठमेलमा कुनैले पनि सहयोग गरेन। त्यसपछि मैले वीर हस्पिटलमा लिएर गएँ। वीर हस्पिटलमा लाँदाखेरि होइन त्यहाँ पनि डक्टरहरूले घरि तल लैजा, घरि माथि लैजा, घरि ओपिडी, घरि के भन्छ होइन। र वीर हस्पिटलमा पनि आफ्नो मान्छे को छ उसैलाई मात्र हुन्छ होइन, र डक्टरको आफ्नो कोटा हुन्छ। वीर हस्पिटल कुनैको बाउको पेवा होइन त्यो होइन, सबैको हस्पिटल हो होइन। र त्यहाँ उपचार गर्न जाँदाखेरि मैले एकदमै समस्या भएर मैले उपचार पनि भएन, मेरो इन्टरनल खर्च भनौँ 65-70 हजार जति भयो। र त्यसमा चाहिँ एचआरबी सङ्घको महासङ्घले सहयोग गर्नुभयो, उहाँलाई धेरै धन्यवाद। र स्पर्श नेपालको मान्छे आउँदाखेरि यसलाई हामी राख्न सक्दैनौँ भनेर भने, अनि त्यसलाई लगेर चाहिँ तपाईँको जुन शर्मा लङ्गी के के भन्ने छ उहाँहरूको संस्था रहेछ, उहाँ मैले लगेर राखेँ, अहिले पनि मैले सहयोग गर्दै आएको छु होइन। र यो देशमा कृपावाद आफ्नो वाद भन्ने हुनु भएन र यो पार्टीको लागि म ज्यान दिन पनि तयार छु होइन। यो पार्टीको लागि मैले जे गर्नु पर्ला, हिजोको दिनमा प्रहरी प्रशासन आएर गऱ्यो भने अब गर्नेवाला छैन, यसलाई दाजुभाइ छन्, अब योभन्दा पनि बढी आउँछन् होइन। यसो भन्दा म यो पार्टीलाई शुभकामना दिन चाहन्छु। अब यो अभियानलाई म एकदमै शुभकामना दिन चाहन्छु र म प्रवीण सुनाम कुनै पनि समयमा रातको 12 बजे 1 बजे भए पनि यो पार्टीले म यो अभियानले मलाई खबर गर्छ भने म आएर गोली खान पनि तयार छु। यति भन्दै म योबाट जान चाहन्छु। धन्यवाद होस्।
विदेशीले हामीलाई टुक्रा टुक्रा बनाएर उनीहरूले आफ्नो फाइदा लुटिरहेछ र भोलि यो राष्ट्र पनि नरहने अवस्था आएको छ। त्यही भएर हामीले यो समयमा आफ्नो राष्ट्रलाई बचाउनको लागि एकदमै जिम्मेवार नागरिकको भूमिका निभाएर एक स्वतन्त्र नागरिक मात्र भएर अबको आन्दोलनमा नेपालको लागि नेपालीमा एकजुट हौँ। हामी आफ्नो ठाउँबाट उठौँ। जो नेपालको लागि नेपालीमा हामीले अहिले तुरन्त जोडिन सक्दैनौँ भने पनि हामीले अर्को विभिन्न सङ्घ संस्था अघि पनि यो कुरा उठिसकेको छ, तर हामीले एक्लै लडिरहेका छौँ। यो एउटा औँलामा केही शक्ति हुँदैन। जब यो पाँचवटा औँला मुठी बन्छ अनि हामीमा शक्ति हुन्छ। त्यही भएर अबको आवश्यकता मुठी बन्नु छ। जब यो मुठी बन्छ अनि हामीलाई कसैले हल्लाउन सक्दैन। त्यही भएर जो जो सक्नुहुन्छ नेपालका लागि नेपालीमा जोड्यौँ। म को हो भन्दा म नेपाली नागरिक हो भनेर। र दोस्रो कुरा, जो जो आज हामीले एक्लै एक्लै विभिन्न सङ्घ संस्थाहरू चलाएर यही देशको बारेमा चिन्ता गरिरहेछौँ, यही देशको भ्रष्टाचारको कसरी अन्त्य गर्ने भनेर सोचिरहेछौँ। अब हामी त्यो एक टिकाउने ठाउँ भनेको अलायन्स छ, अलायन्समा पनि हामी जोडिन सकिन्छ। त्यही भएर आज यो राष्ट्र बचाउँ, हामीलाई यो राष्ट्र बचाउन जिम्मेवारी छ। यो जिम्मेवारीबाट कसैले खुट्टा हलाउनु हुँदैन। तपाईँलाई पनि नेपालका एउटा स्वतन्त्र नागरिक भएर मर्ने रहर छ भने आज राष्ट्र बचाउन एकजुट हौँ। हस्त, नमस्कार।
भ्रष्टाचारको कारक तत्व एउटै हो, त्यो निर्वाचन आयोग हो। निर्वाचन आयोगले यदि भ्रष्टाचारलाई छुट दिएको छ, त्यो निर्वाचन आयोगले जबसम्म हामीले कारवाही गर्न सक्दैनौँ तपाईँको नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नलाई त्यो पनि गाह्रो छ। त्यस कारणले म भन्छु, यो सरकारबाट हामीले कुनै पनि अपेक्षा नगरौँ र यो देशलाई बचाउने नै हो भने नागरिक समाजको दायित्व छ। यो मुलुक बचाउनको लागि दलविहीन यो दलहरूले बचाउन सक्दैन, केवल नागरिक समाजले मात्रै बचाउन सक्छ। र यो नागरिक समाजमा नेपालका लागि जुन हामी यो अभियान चालेका छौँ, त्यो अभियानलाई समस्त जुन तह र तब्काका साथीहरू हुनुहुन्छ, जुन विचारका साथीहरू हुनुहुन्छ, यसमा एकीबद्धता भएर एउटा जनमानसमा तपाईँको एउटा सडकमा एउटा भेट देखाएर यिनीहरूलाई तपाईँको हामीले बचाउन सकेनौँ भने न देश।
छैन भन्दै म आफ्नो छोटो समयमा यति नै कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
अब अहिले हाम्रो कता कताबाट चाहिँ हाम्रो वरिष्ठ अधिवक्ता ग्यासमा हुनुभएको बालकृष्ण न्यौपाने सरले यो आयोजना गर्नुभयो, त्यसमा हामी सबै लाग्यौँ। त्यहाँ जुन यो गर्नु चाहिँ यसमा लाग्ने, यसको चाहिँ जुन सुरुवात गर्ने उहाँहरू सबैलाई चाहिँ मेरो अन्तरात्मादेखि हार्दिक बधाई छ। अब भनौँ के भन्ने, यो सरकारको विषयमा हेर्नुहोस् भनेर भन्ने साध्य छैन, कति मात्र भन्ने। अब म भन्छु अरू केही नभन्नु। हेर्नुहोस्, 2072 कतिसम्म यो सरकारले गरेको छ तपाईँहरूले भन्नुहोस् कि अरू त भन्नु त 7 दिन 7 रात लाग्छ। यो सरकार डाका हो, यो सरकार चोर हो, राष्ट्रघाती हो, आत्मघाती हो। हेर्नुहोस्, सुन्नुहोस्, म धेरै भन्छु। 2072 सालमा भूकम्प गयो, भूकम्प गएपछि मानिसहरू घरबार छैन, पहरा गरेका छन्, बसेका छन्, कति मान्छेको।